मनको ठाउँमा मितको फोटो पुज्नु पर्ला।
दान नभएका आफ्नै पैसाले किनेका कुन चाहिँ पार्टी अफिस छ मलाई देखाइदिनुहोस् न है।
भाटभटेनीका सञ्चालक मिनबहादुरले आफ्नो कम्पनीको नाममा नामसारी गरेको जग्गाको स्वामित्व एमालेलाई दिने तयारी गरिरहेका बेला सर्वोच्च अदालतले रोकिदिएको छ। यो जग्गा दान प्रकरणलाई अदालतमा पुर्याउने वकिल हुन् ज्ञानबहादुर बस्नेत। बस्नेतले सुरुमा भ्रष्टाचार र सरकारी कागजात किर्ते गरेको आरोप लागेका व्यापारीबाट एमाले चन्दा स्वरूप दान लिने गरी गरेको निर्णय बदर गर्न माग गर्दै रिट निवेदन दिएका थिए। त्यसलाई सर्वोच्च प्रशासनले दरपिट गरिदियो। त्यस विरुद्ध उनले कार्तिक 2 मा इजलासमै निवेदन दिए। न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले सो दरफिट बदर गर्दै रिट दर्ता गर्ने आदेश दियो र कार्तिक 12 मा न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा सुनवाई भयो। इजलासले दुवै पक्षको बहस छलफल सुनेर अर्को आदेश नहुन्जेलसम्मका लागि जग्गाको हक हस्तान्तरण नगर्न नगराउन आदेश दियो। आदेशमा भनिएको छ, निवेदकले निवेदन पत्रमा उठाए बमोजिम विपक्षी नेपाल कम्युनिस्ट पार्टी एमाले अर्का विपक्षी भाटभटेनी डिपार्टमेन्टल कम्पनी प्रालीका सञ्चालक मिनबहादुर गुरुङबाट काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 2 मैत्री नगरमा 10 रोपनी 14 आना जग्गा दान प्राप्त गरेको भन्ने कार्य प्रथम दृष्टि प्राइमा फेसियामा नै राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 38(3) र 38(6) को व्यवस्था अनुकूल नदेखिनुका साथै सोही ऐनको दफा 38(5) मा भएको आर्थिक सहयोग प्रदान गर्दा दलबाट कुनै आर्थिक वा व्यक्तिगत फाइदा लिने शर्त गरी प्रदान गर्न र त्यस्तो फाइदा दिने गरी दलले सहयोग प्राप्त गर्नु हुँदैन भन्ने कानुनी व्यवस्था तथा सत्तामा रहेको दललाई फाइदा हुने, पारदर्शिता नहुने, निर्वाचन लगायत प्रक्रियाहरू प्रभावित भई क्विड प्रो को अवस्था सिर्जना हुन सक्ने अवस्था समेतको आलोकमा सुविधा सन्तुलनको दृष्टिले अन्तरिम आदेशको छलफलबाट टुङ्गो नलागुन्जेलसम्म निवेदन दाबी बमोजिम विपक्षीहरूबीच निवेदनमा उल्लेखित मिति 2081-6-25 मा दान दिएको भनिएको 10 रोपनी 14 आना जग्गा दान लिई हक हस्तान्तरण लगायतको काम कारबाही नगर्नु नगराउनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49(2) ख बमोजिम विपक्षीहरूको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरिएको छ। इजलासले आदेशमा समावेश गरेको ल्याटिन शब्दावली क्विड प्रो क्वोको कानुनी अर्थ हुन्छ फाइदा हुने गरी भएको लेनदेन गर्नु। अल्पकालीन अन्तरिम आदेश गरेको इजलासले कार्तिक 26 गतेलाई अर्को पेशी तोक्दै रिट निवेदक तथा विपक्षीहरू एमाले र मिनबहादुरलाई छलफलमा बोलायो। कार्तिक 26 मा न्यायाधीशद्वय नकुल सुवेदी र नित्यानन्द पाण्डेको इजलासमा पेशी पनि तोकियो, तर हेर्न नमिल्ने भन्दै सुनवाई हुन सकेन। त्यसपछि पनि दुई पटक पेशीमा चढिसके पनि दुवै पक्षलाई राखेर बहस हुन सकेको छैन। पछिल्लो पटक मङ्सिर 16 मा न्यायाधीश तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासमा पेशी चढ्यो। हेर्न नभ्याइने सूचीमा पर्यो। कहिले हेर्न नमिल्ने त कहिले हेर्न नभ्याइने पर्दा अन्तरिम आदेशले निरन्तरता पाउने वा नपाउने टुङ्गो लाग्न अझै अर्को पेशी कुर्नुपर्ने भएको छ। अदालतमा मुद्दा छ। मुद्दाकै कारणले एमाले जग्गा आफ्नो नाममा नामसारी गर्न पाएको छैन। जग्गा दान स्वीकारेकै कारणले एमाले र यसका अध्यक्ष ओलीको आलोचना झन्झन बढ्दै गएको छ।